नमस्कार, यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पुस महिनाको 24 गते बुधबार तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट लिएर आएको छु। लागिहालौँ तपाईहरुको कमेन्टतर्फ। मैले तलबाट लिएँ यो पुरानो मेसेजहरूबाट, पुरानो कमेन्टहरूबाट। हाम्रो अभि सरले लेख्नुहुन्छ, मिस अनलाइन ट्रेनिङ पनि गराउनु पर्यो भन्नुभएको छ। अब यो विषयमा चाहिँ मैले अहिले खासै केही सुरु गरेको छैन। यो विषयमा चाहिँ मैले अहिले खासै केही सोचेको छैन। म भर्खर अब युट्युब सुरुवात गर्दैछु। हेरौँ अब बिस्तारै तपाईँहरूको चाहना भयो भने र मेरो पनि अब टाइम म्यानेज गर्न सकेँ भने चाहिँ यो विषयमा पछि सोचौँला। अहिले तत्काल चाहिँ यसको लागि मैले मेरो प्लान चाहिँ छैन। धन्यवाद हजुरलाई कमेन्टको लागि। अनि हाम्रो दुर्गा घिमिरे सिस्टर हुनुहुन्छ, उहाँले चाहिँ रेगुलर कमेन्ट गर्नुहुन्छ। उहाँको क्वेसन छ, प्लिज बोन्डको विवरण कहाँबाट हेर्ने हो बताइदिनु न म्याम, कुन एप्सबाट देखिन्छ भन्नुभएको छ। तपाईँले चाहिँ बोन्डको विवरण हेर्नको लागि चाहिँ pdmo.gov.np तपाईँ चाहिँ यहाँ सर्च गर्नु है। मैले यहाँबाट तपाईँलाई देखाइदिन्छु, pdmo.gov.np तपाईँ चाहिँ यो सर्च गर्नुभयो भने यस्तो आउँछ। यो भनेको चाहिँ पब्लिक डेप्ट म्यानेजमेन्ट अफिस हो। यहाँबाट चाहिँ तपाईँले अब यहाँ के के हेर्ने हो यो चिजहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। रिपोर्टहरू हेर्न सक्नुहुन्छ, सूचना पार्टी हेर्न सक्नुहुन्छ, यसको ऐन तथा नियमहरू हेर्न सक्नुहुन्छ, प्रकाशन यहाँ के के प्रकाशन गरेको छ त्यो हेर्न सक्नुहुन्छ। अब यो सूचना यो जुन बोन्ड सम्बन्धी छ यहाँ चाहिँ सूचना हेर्न सक्नुहुन्छ। यी सबै कुराहरू चाहिँ तपाईँले यो वेबसाइटबाट हेर्न सक्नुहुन्छ है। कमेन्टको लागि धन्यवाद तपाईँलाई। अनि हाम्रो राजेन्द्र घिमिरे सरले भन्दै हुनुहुन्छ जिएफसिएलको सिस्टर भन्नुभएको छ। जिएफसिएलको म एनालाइसिस गर्छु। जिएफसिएललाई हेर्दाखेरि चाहिँ अहिले यति बेला यो अलिकति साइडवेज ट्रेन्डमा छ। बिचमा क्यान्डलहरू चाहिँ यहीँनिर 4-5वटा क्यान्डलहरू एकै ठाउँ खेलिरहेको छ, तर यसले चाहिँ यो सपोर्टभन्दा माथि नै क्यान्डलहरू बनाइरहेको छ। अब भोल्युम खासै बढेर आउन सकेको छैन, मुभ लिन खोजेको त देखिन्छ तर मुभ लिन सकिरहेको छैन। एमएसिडीबाट हेर्ने हो भने चाहिँ एमएसिडीले बाई सिग्नल भ्यालिड गरेको 3-4 दिन भइसक्यो। 3-4 दिनदेखि नै बाई सिग्नल भ्यालिड छ एमएसिडीमा चाहिँ। अब आरएसआई हेर्ने हो भने 44को लेभलमा चाहिँ त्यति स्ट्रङ बाई जोनमा प्रवेश गरिसकेको छैन, तर पोजिटिभ छ। बिस्तारै यसमा पनि मुभ आउन सक्ने सम्भावना त देखिन्छ। एडीबाट हेर्ने हो भने पनि अब यसमा यस्तो डिस्ट्रिब्युसन सकिएर अब बिस्तारै अकुमुलेसन पो हुन लाग्यो कि भन्ने देखिन्छ। साइडवेज छ भनौँ, अथवा यहाँनिर धेरै बिक्री गर्ने पनि छैनन्, सप्लाई धेरै पनि छैन र अकुमुलेसन धेरै पनि छैन भन्ने कुरा यो रेखाबाट देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने चाहिँ अहिले यति बेला पोजिटिभ छ, 50को लेभलमा देखिन्छ, माथितिर फर्किएको छ। बिस्तारै चाहिँ अब यो 20को लेभलबाट सपोर्ट लिएर माथितिर फर्किएको छ, 50मा पुगेको छ। अब यो चाहिँ बाई जोनतिर प्रवेश गर्दैछ। इन्डिकेटर वाइज हेर्ने हो भने चाहिँ थोरै मुभ लिन खोजेको देखिन्छ। यो फन्डामेन्टली हेर्ने हो भने चाहिँ जिएफसिएल 46 लाख पब्लिक सेयरको हिस्सा छ। अहिले फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 20को छ, नेटवर्थ 194 छ, एनपिएल 4.91, रिटर्न अन इक्विटी 10 र रिटर्न अन एसेट्स 2को छ। ग्रोथ रेट हेर्ने हो भने घटेको छ -241। अब पहिलाभन्दा चाहिँ यो रिपोर्टहरू खस्किएर आएको छ। यसले चाहिँ 77-78 भन्दा पछाडि चाहिँ बोनस दिएको हिस्ट्री देखिएन। फन्डामेन्टली स्ट्रङ नै छ। एनपिएल पनि यसले अब 5 भन्दा तलै कायम गर्न सफल छ, मेन्टेन गरेको छ भन्नुपर्छ। र 46 लाख पब्लिक सेयरको हिस्सा हो। लो क्याप मध्येकै फाइनेन्सहरू त प्रायः लो क्यापकै हुन्, तर यसमा चाहिँ एउटा मुभ आउन सक्ने सम्भावना देखिन्छ। यसले मुभ लिन खोजिरहेको छ तर यसले ब्रेकआउट दिन सकिरहेको छैन। अब अहिले चाहिँ 815 छ। अब 850 55लाई ब्रेकआउट दियो भने एउटा राम्रो स्विङ आउन सक्ने सम्भावना देखिन्छ। ठ्याक्कै एउटा रेजिस्टेन्स सर्ट टाइम फ्रेममा हेर्दा ठ्याक्कै एउटा रेजिस्टेन्स फेस गरिरहेको छ यसले। यो 820लाई यसले ब्रेकआउट दियो भने 850 अर्को रेजिस्टेन्स छ। अब अन्तिम आवरमा अलिकति भोल्युमसहित यसमा चाहिँ बुलिस क्यान्डल बनेको छ, मुभ आउने सम्भावना देखिन्छ। फ्लोर सिट हेऱ्यो भने चाहिँ विकली टाइम फ्रेममा फ्लोर सिट हेर्दाखेरि 80, 85, 42, 58, 44को होल्डिङ देखिन्छ। सेल गर्नेमा 81, 17, 48, 45, 56 देखिन्छ। र यिनीहरूको ब्रोकर होल्डिङ हेर्ने हो भने चाहिँ 80को 11,000 किता छ 803मा, 85को 8,000 किता छ 806मा, 42को छ 7,000 किता 800मा, 58को 6,000 किता छ 795। अब लगभग 790 भन्दा माथिकै रेटमा होल्डिङ देखिन्छ विकली टाइम फ्रेममा। पछिल्लो समय चाहिँ यसमा बिस्तारै अब अकुमुलेसन सुरु भएको छ भन्ने देखिन्छ। विकली टाइम फ्रेममा 11,000, 8,000, 7,000 अब यस्तो किताहरू होल्डिङ छ। अब अहिले यति बेला यसको बजार मूल्य छ 815। अब ब्रोकर होल्डिङ पनि अब यस्तै रेटमा छ। अब एउटा स्विङ आउन सक्ने सम्भावना देखिन्छ। यसले मुभ लिन खोजिरहेको छ। यदि यसले 820लाई ब्रेकआउट दियो भने, भोल्युमसहित ब्रेकआउट दियो भने फेरि एउटा स्विङ आउन सक्छ। फेरि अर्को मुभ आउनको लागि 850 यहाँनिर सप्लाई पनि आउन सक्छ। यदि यसलाई ब्रेकआउट दियो भने फेरि एउटा राम्रो स्विङ आउन सक्ने सम्भावना देखिन्छ। धन्यवाद सरलाई कमेन्टको लागि। अनि हाम्रो कोरियन अफिस च्यानल भन्ने सर हुनुहुन्छ होला, उहाँको कमेन्ट छ बिएफसी र बिएनएचसीको सिरिज भन्नुभएको छ। अब बिएफसी हेरौँ पहिला। बिएफसीले त एउटा राम्रो च्यानल बनाएको छ भनौँ। अब लगातार यो 5वटा क्यान्डल ग्रिन बन्यो, यस्तो अप ट्रेन्डमा गएको छ। यसले ट्रेन्ड लाइनलाई समेत अब हिजोको दिनमा ब्रेकआउट दिएको छ। मुभ राम्रो देखियो यसमा चाहिँ। अब भोल्युम चाहिँ त्यति धेरै बढेर आउन सकिरहेको छैन, लगानीकर्ता अझै पनि पर्खर हेरेको अवस्थामा छन् भन्ने देखिन्छ। बिस्तारै भोल्युम बढ्न खोजेको छ। भोल्युम पनि क्यान्डल वाइज हेर्दाखेरि त पोजिटिभ सिग्नल देखिन्छ। एमएसिडीले पनि अब बिस्तारै बाई सिग्नल दिने एरियातिर पुगेको छ। हिस्टोग्रामहरू एकदम मधुरो हुँदै छोटिँदै गएको छ। मुभिङ एभरेजको रेखा पनि तलबाट माथि फर्किँदैछ। बाई सिग्नल भ्यालिड त गरेको छैन, तर यसमा बाई सिग्नल आउने सम्भावना देखिन्छ। आरएसआई पनि अहिले यति बेला 45को लेभलमा छ, 30मा आएर यसले सपोर्ट लिएर माथि फर्किएको छ। बिस्तारै बाई जोनतिर प्रवेश गर्दैछ। अनि एडीबाट हेर्ने हो भने पनि यसमा चाहिँ अब अकुमुलेसन सुरु हुन लाग्यो, यस्तो डिस्ट्रिब्युसन थियो, अब अकुमुलेसन सुरु हुन लाग्यो भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्सबाट पनि अब मनी फ्लो इन्डेक्स ओभरसोल्ड जोनतिर आएर माथितिर फर्किएको छ। यति बेला 35मा छ। एउटा राम्रो मुभ आउन सक्ने सम्भावना यसमा पनि देखियो। 35 लाख पब्लिक सेयरको हिस्सा यो अझै थोरै लो क्याप मध्येको रहेछ, तर फन्डामेन्टली राम्रो छैन। इपिएस -3को छ, नेटवर्थ 134, एनपिएल त यसले मेन्टेन गरेकै छ, 3.98% छ र पी रेसियो माइनसमा छ। अब पिबी रेसियो 5को छ, ग्रोथ रेट पनि घटेको छ, माइनसमा छ। अब यसले आर्थिक वर्ष 67-68 भन्दा पछि बोनस दिएको हिस्ट्री देखिँदैन। रिपोर्ट हेर्दाखेरि फन्डामेन्टली विक छ। अब नेटवर्थ र एनपिएलको हिसाबले चाहिँ ठिकै छ, यो चाहिँ त्यति धेरै कमजोर देखिँदैन, तर अहिलेको रिपोर्टमा यसको बोनस दिन सक्ने क्षमता चाहिँ देखिएन। टेक्निकल्ली पनि एउटा मुभ लिन सक्ने एरियामा आएको छ। यसले चाहिँ अब डेली टाइम फ्रेममा, 1 our time फ्रेममा पनि हेरौँ। 1 our time फ्रेममा हेर्दाखेरि चाहिँ सबै पोजिटिभ नै देखिन्छ। यसमा 1 our time फ्रेममा हेर्दा यसले एउटा रेजिस्टेन्स ब्रेकआउट दिएर क्लोजिङ दिएको छ। अब 734 र 800तिरको यसका रेजिस्टेन्सका लेभलहरू छन्। सर्ट टाइम फ्रेममा एमएसिडीले पनि बाई सिग्नल दिएको छ हिजोको दिनमा। आरएसआई हेर्ने हो भने 57, अब स्ट्रङ बाई जोनमा छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने हो भने अलिकति अगाडिदेखि नै यो एरियादेखि नै यसमा बिस्तारै अकुमुलेसन सुरु हुन लागेको देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने चाहिँ 77को लेभलमा पुगेको छ। अब यो 80भन्दा माथि लागिसकेपछि एउटा सानो करेक्सन आउन पनि सक्छ, त्यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। तर अहिले यति बेला चाहिँ अब बाई जोनमै देखिन्छ। बिएफसीको ब्रोकर होल्डिङ पनि हेरौँ। यो भिडियो धेरै लामो हुने भएर मैले अलिकति छिटो छिटो गर्दैछु, सर्टकटमा गर्ने प्रयास गर्दैछु। ब्रोकर होल्डिङ हेर्दाखेरि 42, 7, 58, 5, 1, 38, 19 यिनीहरूको होल्डिङ छ। पछिल्लो मैले 1 विकको डाटा हेर्दैछु। 42को छ 11,000 किता, 7को 8,000, 58को 8,000, 5को 6,000 किता छ भने बेच्नेमा 65, 43, 33, 25, 35 ब्रोकरहरू छन्। यिनीहरूको एभरेज प्राइस हेर्ने हो भने 650, 665, 652, 645, 650 भन्दा माथिकै रेटमा ब्रोकर होल्डिङ देखियो। अहिले यति बेला चाहिँ यसको मूल्य छ 678।
लगभग यही प्राइसमा ब्रोकर होल्डिङ देखिन्छ। अब इन्डिकेटर वाइज पनि अलिकति बाई सिग्नल आउन लागेको देखिन्छ। सबै इन्डिकेटरहरू पोजिटिभ छन्। यसको चाहिँ मुभ राम्रो देखिन्छ। अब यसपछिको रेजिस्टेन्स छ 826, 950तिरका रेजिस्टेन्स छन्। आजको दिनमा चाहिँ अब फेरि भोल्युमसहित राम्रो एउटा ग्रिन क्यान्डल बन्यो भने अब राम्रो मुभ आउन सक्ने सम्भावना देखिन्छ। बिएफसी अनि अर्को कुन भन्दै हुनुहुन्थ्यो, बिएफसी र बिएनएचसी बुद्धभूमि। बिएनएचसीलाई हेर्दाखेरि चाहिँ यसले एउटा रेजिस्टेन्स फेस गरेर घटेको छ। 3 दिनदेखि यसले बढ्ने प्रयास गरेको थियो, थोरै सप्लाई आएको छ हिजोको दिनमा चाहिँ। अब यो रेजिस्टेन्समा टच भएर तलतिर फेरि ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर थोरै माथि फर्किएको छ। अप ट्रेन्ड जान खोजेको हो। एमएसिडी बाई सिग्नल दिएको छ, विगत 2 दिनदेखि बाई सिग्नल भ्यालिड गरेको छ। आरएसआई हेर्दाखेरि हिजो अलिकति सप्लाई आयो, अलि थोरै तल फर्कियो, तर आरएसआई 50को लेभलमा छ। यो बाइङ जोन नै हो। एडीबाट हेर्ने हो भने पनि अब यसमा डिस्ट्रिब्युसन सकिएर बिस्तारै अकुमुलेसन हुन लागेको जस्तो देखिन्छ र मनी फ्लो इन्डेक्स पनि यति बेला पोजिटिभ एरियातिर छ, 58को लेभलमा देखिन्छ। इन्डिकेटर वाइज चाहिँ यो पोजिटिभ छ, तर यो क्यान्डल वाइज हेर्दाखेरि चाहिँ एउटा रेजिस्टेन्स फेस गरेको छ, थोरै सप्लाई आएको पनि छ। सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि अब हिजोका लगभग चारवटै क्यान्डल चाहिँ बियरिस टाइपका बने, चारवटै हिस्टोग्रामहरू मधुरो बने। मुभिङ एभरेजको रेखा पनि तल फर्किन लाग्यो। एडीमा हेर्ने हो भने त खासै डिस्ट्रिब्युसन छैन, अकुमुलेसन नै छ। मनी फ्लो इन्डेक्स पनि थोरै तल फर्किएको छ। सर्ट टाइम फ्रेममा अलिकति यसमा चाहिँ करेक्सन आउन सक्छ। अहिले यति बेला 490मा छ, 450 सम्म डेली स्विङमा चाहिँ 450 सम्म झर्न सक्ने सम्भावना देखिन्छ। 465, 450 यिनी लेभल चाहिँ किता थप गर्ने एरिया हुन्। यदि अब लिन चाहनुहुन्छ भने यो 450देखि यो 60-65को एरिया चाहिँ वेट गर्नु, होइन भने चाहिँ अब यो 506को एरिया जुन रेजिस्टेन्स छ, अब यसलाई ब्रेकआउट दियो भने फेरि हामी एन्ट्री गर्नेतिर सोच्न सक्छौँ। यदि छ भने चाहिँ यति बेला होल्ड गर्न सकियो। बिएनएचसी ब्रोकर होल्डिङ पनि हेरौँ। मैले विकली टाइम फ्रेममा, हामी सर्ट टर्म ट्रेडर हो भन्ने सोचेर मैले विकली टाइम फ्रेममा यो ब्रोकर होल्डिङहरू हेरिरहेको छु। अहिले लगानीकर्ताहरू लङ टर्म हुनै चाहनुहुन्न, सबै सर्ट टर्म लगानीकर्ता हुनुहुन्छ। त्यो कारणले गर्दा उहाँहरूलाई एक हप्तामा फाइदा चाहिएको छ। अनि त्यो हिसाबले पनि मैले अलिकति लङ टाइम फ्रेममा हेरेको छैन। विकली टाइम फ्रेममा यो बिएनएचसीको होल्डिङ हेर्ने हो भने 39को छ 8000 किता, 33 6 57 49 48 यिनको चाहिँ ब्रोकर होल्डिङ छ, तर ठुलो क्वान्टिटीमा भइसकेको छैन होल्डिङ चाहिँ। 8000, 2000, अब 1000, 1900, 1600, 1500 यसरी होल्डिङ देखिन्छ भने सप्लाई दिनेमा चाहिँ 16 34 14 11 99 81 यिनी ब्रोकर देखिन्छन्। 39को छ 8000 किता 496, 33को छ 2000 किता 492, 6को 494, 484, 488, 480 भन्दा माथिको रेटमा चाहिँ पछिल्लो समय ब्रोकर होल्डिङ देखियो। अहिले 490मा छ। जे होस् हिजो अस्ति अथवा यो हप्ता चाहिँ थोरै अकुमुलेसन हुन लागेको छ। अब हिजो सप्लाई आयो, आज पनि थोरै सप्लाई आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। 450देखि 465को लेभल यिनी एरिया चाहिँ हामी किता थप गर्नेतिर हेर्न सक्छौँ भने 506, यो 510लाई ब्रेकआउट दियो भने फेरि अर्को इन्ट्री पोइन्ट पनि हुनसक्छ। धन्यवाद हाम्रो कोरियन अफिस च्यानल सरलाई पनि कमेन्टको लागि। बालकृष्ण पौडेल सरले सोध्दै हुनुहुन्छ एमएलबिएलको 420को डब्लुएसिसी छ प्लिज भन्नुहुन्छ। एमएलबिएल यो महालक्ष्मी ब्याङ्क हो, महालक्ष्मी विकास ब्याङ्क। यसको पनि अब हिजोको दिनमा एउटा डोजी क्यान्डल बन्यो। अस्ति यसले ब्रेकआउट दिएको थियो एउटा रेजिस्टेन्स, त्यसपछि हिजो चाहिँ यसले चाहिँ डोजी क्यान्डल बनाएको छ। ठ्याक्कै अब मूल्य चेन्ज भएको छैन, अस्तिकै क्लोजिङमा क्लोजिङ दिएको छु। यो इन्डिसिजन क्यान्डल हो। भोल्युम खासै बढेर आएको छैन, मुभ लिन खोजिरहेको छ। विकास ब्याङ्कमा अलिकति चाम बढेको थियो, त्यो हिसाबले पनि यसले मुभ लिन खोजेको त हो। एमएसिडीले पनि बाई सिग्नल भ्यालिड गर्न खोजेको छ। हिस्टोग्राम चाहिँ एकदमै छोटो भएर मधुरो हुँदै माथि गएको छ। यसले अब बाई सिग्नल भ्यालिड गर्ला। आरएसआई पनि 43मा छ। यो आरएसआई अब बिस्तारै बाइङ जोनतिर प्रवेश गर्दैछ। हामी 50 भन्दा माथि लाग्यो भने बाई जोनतिर पुगेको मान्न सक्छौँ।
एडीबाट हेर्ने हो भने अब अलिकति डिस्ट्रिब्युसन नै छ, यसमा चाहिँ तत्काल इन्ट्री गरिहाल्ने अवस्था त देखिँदैन। अब बिस्तारै यहाँनिर डिस्ट्रिब्युसन रोकिन्छ कि भन्ने चाहिँ देखिन्छ, रोकिसकेको अवस्था देखिँदैन। तर मनी फ्लो इन्डेक्सले फेरि पोजिटिभ सिग्नल दिएको छ। अब बिस्तारै यो स्टकमा पनि अकुमुलेसन सुरु हुन्छ भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। इन्डिकेटर वाइज पोजिटिभ सिग्नल छ, क्यान्डल वाइज चाहिँ आज इन्डिसिजन क्यान्डल छ। हेरौँ अब आजको दिनमा चाहिँ योभन्दा माथि नै, हिजोको क्लोजिङभन्दा माथि लगभग 380 भन्दा माथि क्लोजिङ दियो भने फेरि अब एउटा स्विङ आउन सम्भावना देखिन्छ। हामी सर्ट टाइम फ्रेममा पनि हेरिहालौँ। सर्ट टाइम फ्रेममा हेर्दाखेरि हिजो एउटा क्यान्डल सप्लाई आयो। अब भोल्युम चाहिँ एभरेजै भोल्युम छ, सप्लाईको भोल्युम थोरै बढी त छ, तर जे होस् मुभ लिन खोजेको चाहिँ देखिन्छ। अब हेरौँ आजको दिनमा 380 भन्दा माथितिर क्लोजिङ दियो भने फेरि इन्ट्री पोइन्ट पनि हुनसक्छ। यो सर्ट टाइम फ्रेममा एमएसिडीले हिस्टोग्राम मधुरो बनाएको छ। अब हेरौँ थोरै सप्लाई आउने सम्भावना पनि देखिन्छ। तलतिर आयो भने 360 65को एरिया चाहिँ यसको सपोर्टको लेभल छ। माथितिर चाहिँ अब 400 यसको चाहिँ रेजिस्टेन्स देखिन्छ सर्ट टाइम फ्रेममा। अब डेली टाइम फ्रेममा हेर्ने हो भने यो सपोर्टलाई नै ब्रेकआउट दिएर माथितिर क्यान्डल छ 360देखि 70को एरिया, योभन्दा धेरै तल त यो नझर्ला। जे होस् यसमा पनि एउटा मुभ आउने सम्भावना चाहिँ देखिन्छ। ब्रोकर होल्डिङ पनि हेरौँ। अब यो अलिकति हाई क्यापवाला स्टक हो, यसमा चाहिँ तत्कालै मुभ आउनुभन्दा पनि अब केही समय लाग्ने त देखिन्छ। तर ब्रोकर होल्डिङ हेर्ने हो भने धेरै ब्रोकरहरूले अब नर्मली भोल्युममा छ। यो विकली टाइम फ्रेममा हेर्दा पछिल्लो समय 49, 35, 14, 71, 84, 26 यिनी ब्रोकरको होल्डिङ देखिन्छ। 5000, 5000, 4000, 4000, लगभग 4000 5000को रेन्जमा 4, 56, 45, 50, 88, 46 यिनी ब्रोकरको चाहिँ सेलिङ देखिन्छ। 49को छ 5000 किता, यो 365, 35को छ 5000, 372, 365, 368, 368, 70, 360 भन्दा माथिकै रेन्जमा चाहिँ यसको होल्डिङ देखियो। यो मन्थली पनि हेरौँ अलिकति, यो हाई क्याप हो, पहिलेदेखि कति अकुमुलेट हुनसक्छ। मन्थली हेर्दाखेरि चाहिँ 84, 100, 66, 59, 55 यिनीहरूको होल्डिङ छ 21,000, 17,000, 16,000, 14,000, 12,000। अनि सेलिङ छ 28, 17, 43, 58, 77, 4। अब यिनी ब्रोकरको सेलिङ छ। 84को छ 21,000 किता, यसको चाहिँ 386को रेटमा छ। 100ले 17,000 किता किनेको छ, एक किता पनि बेचेको छैन। 66ले पनि 16,000 किता किनेको छ, एक किता पनि बेचेको छैन। पछिल्लो महिना चाहिँ यिनी ब्रोकरहरूले अकुमुलेट गरेर राखेका छन् भन्ने कुरा देखियो। 393, 407, 300, 390 भन्दा माथिको रेटमा चाहिँ मन्थली टाइम फ्रेममा यिनीहरूको ब्रोकर होल्डिङ देखियो भने अहिले यसको मूल्य छ 376। थोरै सप्लाई आउन सक्छ, सप्लाई आइहाल्यो भने पनि 350 60को एरिया, योभन्दा तल चाहिँ आउने सम्भावना देखिँदैन। यदि इन्ट्री गर्ने सोच छ भने चाहिँ अब यिनै एरियातिर 350देखि 60 65को एरियातिर इन्ट्री गर्न सकिन्छ। यसपछि चाहिँ अब हामी 380लाई ब्रेकआउट दियो, 400लाई मानौँ, अब 400लाई ब्रेकआउट दियो भने पनि त्यसपछि फेरि हामी अर्को इन्ट्री गर्नेतिर पनि हामी सोच्न सक्छौँ। ब्रोकर होल्डिङ अलिकति माथिल्लो रेटमा छ। अब यसमा पनि केही समय मिड टर्मको लागि सोच्नुभयो भने चाहिँ यसमा पनि एउटा राम्रो मुनाफा लिन सकिन्छ। यसपालिको बोनस यसले दिइसक्यो। पब्लिक सेयर 2 करोड किता छ। अब अहिलेको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार पनि रिपोर्ट राम्रो देखिन्छ। यसको चाहिँ इपिएस 9को छ, डिपिएस 20को, नेटवर्थ 163, एनपिएल 4को छ। अब पी रेसियो 41। हेर्दाखेरि चाहिँ रिपोर्ट पनि फर्स्ट क्वार्टर रिपोर्ट राम्रै छ, आगामी वर्षमा पनि राम्रै होला। ग्रोथ रेट थोरै घटेको छ 1.14%, तर यसले अहिले चाहिँ 7% बोनस दिइसक्यो, 4% क्यास र 3% यसको चाहिँ बोनस सेयर गरेर यसमा पनि मुभ आउन सक्छ। अहिले चाहिँ होल्ड गर्नुभयो भने राम्रो देखिन्छ। धन्यवाद हाम्रो बालकृष्ण सरलाई पनि। शालिग्राम सरले सोध्दै हुनुहुन्छ जियुएफएल र एमपिएफएल भन्नुहुन्छ। जियुएफएल हेरौँ पहिला।
जियुएफएलले पनि एउटा सपोर्टलाई टच गरेर भनौँ अथवा 620लाई सपोर्ट बनाएर अब यहाँबाट माथि जान खोजेको छ। मुभ त राम्रो लिएको छ, यसले चारवटा क्यान्डल ग्रिन बनायो, तर हिजोको दिनमा चाहिँ यसको डोजी क्यान्डल बन्यो, तर अस्तिको क्यान्डलभन्दा माथि नै क्लोजिङ दिएको छ। अब आजको दिनको क्यान्डल हेरेर यसलाई डिसिजन लिन सकिन्छ। एमएसिडीले चाहिँ बाई सिग्नल दियो हिजोकै दिनमा, यो मुभिङ एभरेजको रेखा पनि क्रस ओभर गरेर माथितिर लगाइरहेको छ। अनि आरएसआई हेऱ्यो भने 43मा छ। एडीबाट हेऱ्यो भने चाहिँ एडीले अब बिस्तारै सप्लाई सकिएको हो कि भन्ने देखाएको छ, तर एडीमा माथि फर्किसकेको छैन। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने थोरै पोजिटिभ छ, यो पनि 20को लेभल जुन ओभरसोल्ड जोनतिर पुगेर माथि फर्किएको छ, यसले पनि पोजिटिभ सिग्नल देखाएको छ। अहिले चाहिँ अब नेप्सेमै एउटा सानो मुभ आउने सङ्केत देखाइरहेको छ, त्यो कारणले गर्दा सबै स्टकहरूमा यस्तै सिनारियो देखिएको छ। यसमा पनि मुभ आउन सक्ने सम्भावना देखिन्छ। इन्डिकेटर वाइज चाहिँ पोजिटिभ देखियो। 1 our time फ्रेममा हेर्दाखेरि पनि अब सपोर्टभन्दा माथितिरै लामो समयदेखि भनौँ अथवा 2-3 दिनदेखि चाहिँ यहाँभन्दा माथितिरै यसले क्यान्डलहरू चाहिँ साइडवेज खेलेको छ। योभन्दा धेरै तल नआउला, तल आयो भने त फेरि यसको सपोर्ट तलै छ 620, होइन भने चाहिँ यहाँ माथितिर लगभग 645को लेभल यो एरियासम्म पनि आउन सक्ने सम्भावना रहन्छ। 645देखि 50को एरिया एउटा सपोर्टको लेभल छ, त्योभन्दा तल आयो भने 620, तर त्यति धेरै तल नआउला। यदि यसलाई ब्रेकडाउन दिएर तल आइहाल्यो, डेली स्विङमा तल आयो भने पनि 650तिर चाहिँ अब हामीले 645 50को लेभलमा किता थप गर्नेतिर सोच्न सक्छौँ। यदि 680लाई ब्रेकआउट दियो भने फेरि अब एउटा स्विङ आउन सक्ने सम्भावना देखिन्छ सर्ट टाइम फ्रेममा। अब भोल्युम खासै आएको छैन। एमएसिडीले अब हिजो लास्ट आवरमा चाहिँ फेरि बाई सिग्नल दियो, ग्रिन हिस्टोग्राम बनायो। आरएसआई 56मा छ, स्ट्रङ बाई जोनमा छ। सर्ट टाइम फ्रेममा अब बिस्तारै अकुमुलेसन सुरु भएको छ भन्ने कुरा देखिन्छ। मनी फ्लो इन्डेक्स पनि लगभग अब साइडवेज टाइपको छ, अलिकति करेक्सन आयो, त्यसपछि फेरि माथि फर्किन लागेको छ। अब यसमा पनि मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ, तर यसले चाहिँ 680को लेभललाई ब्रेकआउट दिनु पर्यो। ब्रोकर होल्डिङ हेर्ने हो भने जियुएफएल विकली टाइम फ्रेममा हेरौँ। विकली टाइम फ्रेममा हेर्दा 55 35 49 21 14 37 यिनीको चाहिँ ब्रोकर होल्डिङ छ 4000 3000 3000 2000 किता भने बेच्नेमा 32 34 7 29 56 48 26 यिनी ब्रोकरको सप्लाई छ। मन्थली पनि हेरौँ, यो अलिक पहिलादेखि नै अब यो धेरै होल्ड गरेर राखेको हुनसक्छ। मन्थली के छ? मन्थलीमा हेर्दा 35 44 50 58 यिनीहरूको चाहिँ 9000 9000 6000 6000 किता छ भने 36 28 8 1 29 6 यिनीहरूको चाहिँ सेलिङ देखिन्छ। 35को छ 9000 किता 670 679 683 678 689, लगभग 670 भन्दा माथिकै रेटमा ब्रोकर होल्डिङ देखियो। अहिले यति बेला बजार मूल्य छ 674, यही रेन्जमा ब्रोकर होल्डिङ छ। यसमा पनि मुभ आउने सम्भावना देखिन्छ। यसको चाहिँ 42 लाख पब्लिक सेयरको हिस्सा हो। अहिले फर्स्ट क्वार्टर रिपोर्ट अनुसार चाहिँ यसको इपिएस 11को, नेटवर्थ 164, एनपिएल 3को छ, बी रेसियो 60, रिटर्न अन इक्विटी छ 6.7 छ, रिटर्न अन एसेट्स छ 0.85। अब ग्रोथ रेट यसको पनि घटेको देखिन्छ। यसले चाहिँ अब आर्थिक वर्ष 71-72 भन्दा पछाडि चाहिँ बोनस दिएको हिस्ट्री त देखिँदैन, तर फन्डामेन्टली ठिकै छ, एनपिएल म्यानेज गरेको छ। यसको इपिएस पनि राम्रै छ, अर्को वर्ष बोनस देला। इन्डिकेटर वाइज हेर्ने हो भने पनि अब आज एउटा डोजी क्यान्डल छ, थोरै पोजिटिभ हुन खोजेको देखिन्छ। यो पनि माथि जाने सम्भावना छ। अब डेली टाइम फ्रेममा सपोर्ट त तलै छ, अब यो एरियामा सायद नआउला, यो चाहिँ यति धेरै तल अब आउने सम्भावना अलिकति कमै छ, सपोर्टकै लेभलमा छ। योभन्दा तल आयो भने 650 यो एरियातिर चाहिँ हामीले इन्ट्री गर्नेतिर सोच्न सक्छौँ। अब टार्गेट त कति राख्नुहुन्छ, 725 र 850तिरका रेजिस्टेन्सका लेभलहरू छन्, अब ती एरियाहरू चाहिँ हेर्न सक्नुहुन्छ। अर्को पनि भन्दै हुनुहुन्छ एमपिएफएल, एमपिएफएललाई पनि हेरौँ।
एमपिएफएलले पनि अब एउटा मुभ लिएको छ, फाइनान्समै अब मुभ आएको छ भन्नुपर्छ। 3-4 दिनदेखि नै अब लगातार फाइनान्स सेक्टर बढिरहेको छ। सबैभन्दा धेरै घटेको थियो भने सबैभन्दा धेरै यही सेक्टर बढेको छ, तर यो बढ्दै गर्दाखेरि भोल्युम खासै आएको छैन। फेरि अब जुन कुनै बेला पनि करेक्सन आउने सम्भावना त रहन्छ नै। हिजोको दिनमा एउटा स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ, माथि तल स्याडो सहितको, तर अप ट्रेन्डमै छ यो चाहिँ। इन्डिकेटर वाइज हेर्ने हो भने एमएसिडीले हिजोको दिनमा बाई सिग्नल भ्यालिड गर्यो, हिस्टोग्राम ग्रिन बनायो, मुभिङ एभरेजको रेखा पनि क्रस ओभर गर्यो। आरएसआई 48मा छ, अब यो बाइङ जोनमा प्रवेश गर्दैछ। 50 भन्दा माथि लाग्यो भने हामी किन्न सक्छौँ। अनि गएर अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने हो भने बिस्तारै अकुमुलेसन सुरु हुन लाग्यो भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्स पनि पोजिटिभ एरियातिर छ, अहिले यति बेला 51मा देखिन्छ। इन्डिकेटर वाइज पनि पोजिटिभ देखियो र क्यान्डल वाइज हेर्दाखेरि थोरै इन्डिसिजन क्यान्डल त हो, तर अप ट्रेन्डमै छ, सिनारियो राम्रै देखिन्छ। सर्ट टाइम फ्रेममा हेर्ने हो भने पनि यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर क्यान्डलहरू योभन्दा माथि माथि खेलेका थिए। हिजोको दिनमा एउटा लास्ट क्यान्डल चाहिँ योभन्दा तलै क्लोजिङ दियो। भोल्युम त लास्ट भोल्युम बढेर आएको छ, तर सेलिङ भोल्युम पनि योभन्दा अगाडिको भोल्युम पनि बढेकै हो। तर चाहिँ अब हिजोका चारवटै क्यान्डल साइडवेजमै रहे। अब आजको दिनमा चाहिँ अब यो ट्रेन्ड लाइनभन्दा माथि नै, हिजोको क्यान्डलभन्दा माथि नै यसले ब्रेकआउट दिनु पर्यो। 706 भन्दा माथितिर क्लोजिङ दिनु पर्यो र 726को लेभल यसले ब्रेकआउट दियो भने चाहिँ फेरि एउटा राम्रो मुभ आउन सक्ने सम्भावना देखिन्छ। त्यसपछि 780 र 825, 850 यसका चाहिँ अब रेजिस्टेन्सका लेभलहरू छन्। टार्गेट भन्नुहुन्छ, अब यिनै लेभलहरूमा आफूले विचार गर्ने हो, कति प्रतिशत मैले प्रफिट खाने भन्ने कुरा चाहिँ तपाईँले आफ्नो टार्गेट, आफ्नो इन्ट्री पोइन्टहरू आफ्नो अनुसार चाहिँ आफूले प्लान गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा अब यिनी एरिया चाहिँ हामीले देखाउने हो, त्यो एरियामा कस्तो सिनारियो देखिन्छ, सप्लाई आउने सिनारियो हुन्छ या ब्रेकआउट दिने सिनारियो हुन्छ, भोल्युम हेरेर त्यसलाई चाहिँ डिसिजन गर्नुपर्ने हुन्छ। कस्तो खालको भोल्युम आइरहेको छ, लगानीकर्ताको सेन्टिमेन्ट कस्तो छ, त्यो आधारमा चाहिँ तपाईँले आफ्नो डिसिजन गर्नुपर्ने हुन्छ। अब यो यहाँबाट घटेर तल आइहाल्यो भने पनि अब यो चाहिँ लगभग 680 र 665, अहिले 700मा छ। लगभग अब स्विङ लोमा आयो भने पनि अब यो कति तल आउला, लगभग 670देखि 80को लेभल, यिनी लेभलभन्दा तल धेरै नआउला, आइहाल्यो भने पनि 665 यिनी चाहिँ हामी इन्ट्री गर्ने पोइन्ट हुन् भने यसलाई चाहिँ अब हामीले अहिले 701मा छ, यसले 730लाई ब्रेकआउट दियो भने फेरि अर्को इन्ट्री पोइन्ट पनि हुनसक्छ। रेजिस्टेन्सका लेभलहरू 770, 850 मैले भनिहालेँ। अब यसलाई ब्रोकर होल्डिङ पनि हेरौँ एकपटक। एमपिएफएल विकली चार्टमा हेर्दाखेरि 56, 21, 48, 22 छ। अब यिनीको होल्डिङ देखिन्छ 4000, 4000 र यस्तै 4000को रेन्जमा छ होल्डिङ भने 33, 88, 38, 50, 16, 41 यिनीको चाहिँ सेलिङ देखिन्छ। 56को छ 4000 किता 667, 640, 664, 690, 669, जे होस् 660 भन्दा माथिकै रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। अहिले यति बेला छ 701। अब यही रेन्जमा ब्रोकर होल्डिङ छ लगभग, अब यो अप ट्रेन्डमै गएको छ, ब्रोकरहरूले चाहिँ होल्ड गरेका छन् भन्ने कुरा देखिन्छ। फन्डामेन्टल्ली हेर्ने हो भने चाहिँ यसको पब्लिक सेयरको हिस्सा जम्मा 29 लाख, यो पनि लो क्याप मध्येकै हो। रिपोर्ट हेर्दाखेरि फर्स्ट क्वार्टरको अहिले यति बेला पोजिटिभ नै देखिन्छ। इपिएस 9को छ, डिपिएस 13, नेटवर्थ 115, एनपिएल 4.97, अब यसले एनपिएल 5 भित्रै कायम गरेको छ। रिटर्न अन इक्विटी छ 8को, रिटर्न अन एसेट्स छ 1.94, ग्रोथ रेट यसको चाहिँ प्लसमा छ, यसको बढेको छ, तर यसले 77 78 भन्दा पछाडि बोनस दिएको हिस्ट्री यहाँनिर देखिएन। जे होस् फन्डामेन्टली चाहिँ स्ट्रङ नै देखियो, यसले चाहिँ आफ्नो ग्रोथ रेट बढाएको छ, एनपिएल चाहिँ 5 भन्दा भित्रै म्यानेज गरेको छ, नेटवर्थ 115को छ। जे होस् इपिएस पनि प्लसमा 9को देखिन्छ। फन्डामेन्टली चाहिँ अब अरूभन्दा अहिले हेरेको मध्ये अरूभन्दा यो फाइनान्समा यो चाहिँ अलिकति स्ट्रङ पनि देखियो। राम्रै कम्पनी छ, मुभ पनि पोजिटिभ देखिन्छ। यसको चाहिँ अब इन्ट्री लेभलहरू 650देखि 60को एरिया, रेजिस्टेन्स त मैले भनिहालेँ 780, 850तिरको एरिया चाहिँ अब तपाईँले रेजिस्टेन्स छन्, यिनी कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ।
धन्यवाद तपाईँलाई पनि कमेन्टको लागि। ल, मैले अब योभन्दा अगाडि आएको कमेन्टहरूलाई चाहिँ मैले सर भ्याएँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यो भिडियोको आधारमा शेयर किनबेच नगर्नुहोला। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफ्नो थप अध्ययन पनि गर्नुहुन अनुरोध गर्दछु। शेयर बजार जोखिमको क्षेत्र हो, यो कुरालाई पनि मनन गर्नुहुन पनि अनुरोध गरेँ। यो च्यानलमा यो भिडियो पहिलोपटक हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।